35 वर्ष झन्डै काङ्ग्रेसको राजनीतिमा राजनीति गरेको म एउटा राजनीतिक कार्यकर्ता उभिँदै गर्दा थोरै छोटो समयमा केही भन्ने अनुमति चाहन्छु। यद्यपि मेरो उमेर झन्डै राजनीति गरेका आदरणीय काङ्ग्रेसका नेता सेनाई दाइ यहाँ हुनुहुन्छ, म देखिराखेको छु पछाडि पाल्पाको नारायण कोइराला दाइ पनि यहाँ हुनुहुन्छ। थुप्रै काङ्ग्रेसको राजनीतिमा आफ्नो जीवन व्यतीत गरेका व्यक्तित्वहरूको पनि यहाँ मैले उपस्थित देखेको छु। म त्यो कारणले पनि आज थप प्रफुल्लित र थप उत्साहित भएको यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। स्वागत नेपालजी आउनुभएको छ, यस कुराको व्याख्या उहाँले पक्कै गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु, जुन कुरा म यहाँहरूका बिचमा भन्ने अनुमति चाहन्छु। नेपालमा पहिलो आन्दोलन पृथ्वीनारायण शाहको नेतृत्वमा भएको छ। नेपाल एकीकरण गर्ने आन्दोलन, जुन आन्दोलनलाई नेपालका हरेक जात जाति, धर्म, वेशभूषा र हरेक भूगोलका मानिसहरूले साथ दिएका थिए र यो नेपाल भन्ने हाम्रो राष्ट्र बनेको थियो। त्यसै गरिकन दोस्रो आन्दोलन राजा स्वर्गीय त्रिभुवनको नेतृत्वमा भएको छ, जसलाई इतिहासमा बीपी कोइरालाले त्यसलाई सहजीकरण गर्नुभएको छ र नेपालमा प्रजातन्त्रको पुनर्निर्माण भएको छ, त्यो दोस्रो आन्दोलन। त्यसै गरिकन तेस्रो आन्दोलन स्वर्गीय राजा वीरेन्द्रको नेतृत्वमा भएको थियो। तत्कालीन अवस्थामा गणेशमान सिंहले त्यसको सहजीकरण गर्नुभएको थियो र त्यो आन्दोलन तेस्रो आन्दोलनको रूपमा मैले लिएको छु। त्यसै गरिकन चौथो आन्दोलन राजा ज्ञानेन्द्रको नेतृत्वमा भएको थियो। त्यो आन्दोलन शान्ति पुनर्बहालीका लागि थियो, शान्ति पुनर्स्थापनाका लागि थियो र त्यो आन्दोलनलाई मैले चौथो आन्दोलनको रूपमा लिएको छु। र अब पाँचौँ आन्दोलन, यो पाँचौँ आन्दोलन जसको संयोजन र चौथो आन्दोलनको संयोजन स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गरेका थिए र पाँचौँ आन्दोलनको संयोजन यो देश बचाउनको लागि, मानवता बचाउनुको लागि, नेपालवाद बचाउनुको लागि, नेपाली बचाउनुको लागि धर्म, संस्कृति, सभ्यता, हाम्रा सम्पूर्ण पहिचानहरू अहिलेका जुन शासकबाट बलात्कारित भइराखेका छन्, मारिराखेका छन्, लुटिराखेका छन्, विश्व समुदायको अगाडि वीर गोर्खालीको गाथा भनेर शिर उभ्याउनु पर्ने जुन अवस्था हाम्रा पूर्वजहरू, मैले अघि यहाँहरूको अगाडि निवेदन गरेका पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहका सन्तानका कारणले गर्न पाएका थियो। त्यो अवस्था पूर्णतः खतम हुने अवस्थामा, ध्वस्त हुने अवस्थामा, नेपाली भएर विवश हुने अवस्थामा जुन पुगेका छौँ, यो पाँचौँ आन्दोलनको संयोजन डाक्टर जगमान गुरुङको नेतृत्वमा जुन शुभारम्भ भइराखेको छ, यसमा कसैले कुनै किसिमको पनि आग्रह, पूर्वाग्रह, आसन ग्रहण, भाषण ग्रहण, तल माथि नसोचिकन मेरो विनम्रतापूर्वक आग्रह छ। यो आन्दोलन आराध्यदेव पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्, हामी सबैलाई, हामी सबै नेपाल आमाका सपुत हौँ। नेपाल आमाको माटोलाई साथी राखिकन ती पुर्खाले रचेको इतिहासलाई कायम गर्न यो पाँचौँ आन्दोलन पनि डाक्टर राजा ज्ञानेन्द्रको नेतृत्वमा सफल हुनेछ भन्ने पूर्ण विश्वासका साथ म व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट यो नेपाल र नेपाली बचाउ भन्ने अभियानमा पूर्ण एकबद्धता सहित म अहिले यहाँहरूका अगाडि बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।